सकेछ भगवान्, मरे नि हौ म त। महिनाको एन्डिङमा चाहिँ ब्यालेन्सहरू चाहिँ किन सक्छ कि किन सक्छ हौ? छ्या, न पैसा छ, महिना मरेको लास्ट। अब कति आज 19 तारिक। आमामामामा, कसलाई चाहिँ हाली माग्नु हौ? अब हाल्नुलाई फोन गर्ने ब्यालेन्स पनि हुनु पऱ्यो नि त हौ, ब्यालेन्स जिरो छ।
अब ब्यालेन्स नभएर रिचार्ज गर्नु पनि 150 रुपियाँ पुगेकै छैन। एउटालाई त माग्नु त मागिरहेको थिएँ, 150 रुपियाँ कम्ती भइरहेको छ, हालिदिन्छ कि हाल्यो भने चाहिँ रिचार्ज गर्नु पऱ्यो। कस्तो अनिकाल लागेको यार पैसाले पनि, छ्या।
त्यो बेलामा त कसैले फोन पनि पो गर्दैन त। अरू बेला त आमामा कम्ती फोन गर्दैन हो, एकछिन नेट चलाउँदा एकछिन भिडियो हेर्दा फोन आएको आएकै। यस्तो बेलामा त कसले पनि फोन गर्दैन हौ। छ्या, ब्यालेन्स सक्यो, पैसा पनि छैन। अब भनौँ भने त्यही मान्छेलाई फोन गर्ने ब्यालेन्स पनि छैन। मेरे साथ अन्याय त बहुत करते हो भगवान् आप भी। के गरौँ, एकछिन नेट सकिँदाखेरि बौलाको जस्तै हुन्छ, निन्द्रा पनि लाग्दैन, भुसुक्कै निदाइ गए पनि हुन्छ।
पैसा पनि भनेको बेलामा हाबी हाल्दैछ। बी रिचार्ज गरिहाल्छु अहिले एकैछिनमा, मेरो ब्यालेन्स पनि सकिन्छ हो। अब अहिले गर्नु भन्दाखेरि ठिक्कै 150 रुपियाँ मागेको थिएँ, हालि पनि दिएछ, रिचार्ज गरिहाल्नु पऱ्यो। भयो।
छ्याउ, कसैले फोनमा रिचार्ज हालिदिनु नि, फोन गर्नु नि भगवान्।
रिचार्ज पनि, अरे रिचार्ज त भयो, फेरि मेसेज किन आउँदैन? अरे रिचार्ज त भयो त फेरि। एकछिन है, 8 1।
कसले मेसेज गर्यो? कसले रिचार्ज हालिदियो? ब्यालेन्स भयो त हौ।
अनिकालको रिचार्ज अर्कोसँग मागेर गरेको, एउटा नम्बर यताउता भएर गएछ। 17 गरेको 71 भएछ। हे भगवान्, उफ, 150 रुपियाँ कहाँबाट अर्कालाई मागेर गरेको, त्यो पनि अर्काकामा मरेर गयो भने रिस उठेर म त। हे भगवान्, उफ, बिहान बिहानै कस्तो लोदर लागेको यार। कुन चाहिँको अनुहार हेरेर आएर थिएँ गाडे, कसको नम्बर रहेछ, कल गर्नु पर्यो।
ल आम्मामा, कसले ठक्कै हालिदियो फेरि ब्यालेन्स?
मेरै नम्बरमा मेरो 17 थियो, उसको 71। के हो फेरि भनेको बेलामा त लाग्दैन पत्ता हो त्यसको साँडे। उठाउँछ कि? लाग्यो लाग्यो लाग्यो।
कसको कल पनि पो आयो फेरि, अननोन नम्बर छ त कसको? हेलो,
ए हेलो, सुन्नु नि। हजुर हेर्नु न, तपाईँको भर्खर यहाँनिर मैले कल, हजुर मेरो नम्बर
हजुर हजुर,
रिचार्ज गरेको 17 रिचार्ज गरेको, हजुर 71मा भएर तपाईँकोमा पो।
हेलो हेलो, हजुर, केही सुनेन त हौ, केही पनि सुनेन। ला हौ साला,
हेलो हेलो, सुन्नु नि, हेलो, ला काट,
ए साला, यहाँ आफ्नो त बल्ल बल्ल मिस्टेकले पैसा आउँदैछ, पैसा पसिसक्यो तपाईँकोमै गएछ अरे, फर्काउँछु जस्तो लागिरहेको। त्यस्तो फर्काउने पैसा उसलाई दिने थियो भने चाहिँ म ब्यालेन्स हाल्दिनँ, सुत्थेँ क्या घोप्टो परेर।
ला उठाउँदै उठाउँदैन त हौ लु। पक्का अनिकालमा गरेको हेर, छ्या छ्या छ्या, कस्ता पनि मान्छे हुन्छन् हौ।
कसले फर्काउँछु जस्तो लागिरहेको। ला हौ, कसले चाहिँ उठाउँछ हौ, कसले चाहिँ उठाउँछ? यसरी पो राखिदिन्छु मैले हो उसलाई, अनि ब्यालेन्स हालिदेऊ मलाई भनेर आफ्नो नम्बर पनि हेर्नु नजानेर उसले मिस्टेकली हालेको चाहिँ म फर्काउँछु लागिरहेको छ क्या हौ। यहाँ पुच्छर सबैलाई यहाँ उयो के दामी हुँदै हिँड्नु क्या हौ, पुरा बेसी अल्छी लाग्दो। आफ्नो त ब्यालेन्स आइहाल्यो, यो महिना कटिहाल्यो।
फेरि म त हौ फोनै अफ गरिदिनु पऱ्यो। ला ला साला।
The number you are calling is temporarily out of service. Please try later.
अब भगवान् पनि हुँदो रहेछ हौ, हुँदो रहेछ। मैले चाहिँ आज चाहिँ नि ढुङ्गा खोज्दा देउता पाएको जस्तो भयो नि त हौ। अनि आमामा ढुङ्गा खोज्दा देउता, अब यस्तो दामी भिडियो हेरिन्छ नि।
मेरो आज बिहानको दिन होइन, बिहान बिहानै मैले कुन चाहिँ धतुरेको अनुहार हेरेर उठेँ म। आमा आफ्नो मन नभएको पैसा बल्ल बल्ल एउटालाई मागेर गरेको, त्यो पनि म पनि कस्तो यार 71 र 17मा यताउता छ्या, फेरि कस्तो हरामी यार। जब अर्कैको पैसा मुफतमा पुगिसकेपछि त गर्नुपर्छ नि उनीहरूले पनि ब्याक। मै जस्तो अनिकाले कामै पुगेछ यो पनि फेरि।